नमस्कार, मेरो नाम ईश्वर थापा मगर। म चाहिँ यस श्री गोसाईकुण्ड युवा क्लबको सचिव। म आज यस कार्यक्रममा गोरु जुधाइको तयारीको बारेमा सामान्य जानकारीको लागि प्रस्तुत भएको छु। विगतको वर्षहरूमा जस्तै यस वर्ष पनि गोसाईकुण्ड युवा क्लबले मकर सङ्क्रान्ति मेला तथा गोरु जुधाइ प्रदर्शनी र विविध सांस्कृतिक कार्यक्रम 2081 भव्य र सभ्य तरिकाले मनाउने जमर्को गरिरहेका छौँ। यस क्षेत्रमा पचासौँ हजार मानिसहरू आउने गर्छ यो कार्यक्रम गोरु जुधाइ हेर्नको लागि। वास्तवमा यो कार्यक्रम यो धार्मिक तथा ऐतिहासिक क्षेत्र उत्तरगया बेत्रावतीको एउटा महत्त्वपूर्ण चाडको रूपमा विकास भइसकेको छ। विगतका दिनहरूमा भोट र नेपालको जुन युद्ध भइसके पछाडि त्यो युद्धको सम्झना बेत्रावतीमा आएर सम्धि भइसके पछाडि एउटा सम्झनाको रूपमा यहाँका हाम्रा पुर्खाहरूले विगतका दिनदेखि एउटा यो माघे सङ्क्रान्तिको अवसरमा चाहिँ यो गोरु जुधाउने प्रचलन चल्दै आएको छ र यसलाई हामीले चाहिँ हाम्रा अग्रजहरूले, यस क्षेत्रका अग्रजहरूले चाहिँ 56 सालदेखि एउटा मेलाको रूपमा व्यवस्थापन गर्दै आइरहेको छ र आजको दिनसम्म यो गोरु जुधाइ भव्य तरिकाले सञ्चालन भइरहेको छ र यसपालि पनि यसको जिम्मेवारी यसै क्लबलाई आएको छ र हामीले पनि विभिन्न उपसमितिहरू मार्फत बनाइसकेका छौँ यो कार्यक्रम सञ्चालन गर्नको लागि। र गोरु छनौट गर्ने क्रममा पनि हामीले विभिन्न ठाउँमा गोरु छनौट गरेर हेरिसकेका छौँ। वास्तवमा यस कार्यक्रमलाई चाहिँ विदुर नगरपालिका र उत्तरगया गाउँपालिकाले सहयोजन गर्दै आएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँको कारणले गर्दा नै आज यस क्षेत्रमा गोरु जुधाइ निरन्तर रूपमा चल्नको लागि विशेष पहल पुगेको छ र गोरु जुधाइको लागि विशेष गरी यस क्षेत्रका विभिन्न संस्थाहरूले पनि उति नै महत्त्वपूर्ण भूमिकाहरू खेलिदिनु भएको छ। जस्तै प्रचार प्रसारको लागि रेडियो लाङटाङ, त्रिशुली एफएम जस्ता धेरै संस्थाहरूले सहयोग गराउनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसपालि पनि विगतका दिनहरूमा जस्तै भव्य र सभ्य तरिकाले चाहिँ हामीले यो माघे सङ्क्रान्ति मेला तथा गोरु जुधाइ प्रदर्शनी र विविध सांस्कृतिक कार्यक्रम 2081 चाहिँ हामीले सञ्चालन गर्ने जमर्को गरिसकेका छौँ र यस कार्यक्रमलाई सम्पूर्ण क्षेत्रबाट सहयोग हुन्छ, सहयोग गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र वास्तवमा गोरु जुधाइ एउटा हामीलाई सञ्चालन गर्न निकै गाह्रो अप्ठ्यारो पनि अवस्था र एउटा अपर्च्युनिटी पनि हो, गाह्रो पनि छ। र विशेष गरी मैले चाहिँ आजको यस इन्टरभ्यू मार्फत नै सबैजनालाई विशेष सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु।
गत वर्ष चाहिँ कस्तो थियो? यहाँ गोरु जुधाइ हेर्ने व्यक्तिहरू कतिको आउनु भएको थियो? अब यो अवलोकन गर्नको लागि यस वर्ष चाहिँ के आशा राख्नु भएको छ?
गत वर्ष पनि निकै गाह्रो नै थियो, किन भन्दा हामीलाई 60-50 हजार, लगभग 40देखि 50 हजार अनुमान गर्न सकिन्छ। किन भन्दा यहाँ हामीलाई यातायातको अवस्था, विभिन्न अवस्थाले गर्दा मान्छे यति धेरै भइदियो कि हामीले विभिन्न स्टलहरू राख्ने ठाउँ पनि भएन र सानो ठाउँलाई हामीले सदुपयोग गर्ने प्रयास गरेका छौँ।
हजुर।
यसपालि पनि हामीले त्यस्तै अलि ठाउँ सहज छ, काठमाडौँबाट एकदम नजिक पनि छ, सहज भएको कारणले गर्दा यसपालि पनि त्यत्तिकै मात्रामा पचासौँ हजार मान्छेहरू आउनुहुनेछ भन्ने हामीले आशा राखेको छौँ र त्यसको लागि व्यवस्थापन गर्नको लागि हामी तत्पर रहेका छौँ।
कार्यक्रमहरू चाहिँ के के रहन्छ?
यसमा हामीले कार्यक्रमहरू स्थानीय अब झाँकी सम्भव भएसम्म झाँकीको लागि कुरा भइरहेको छ। त्यस पछाडि साङ्गीतिक कार्यक्रम विभिन्न ब्यान्ड लाएर हामी 2 दिने कार्यक्रम छ।
हजुर।
29 गते साङ्गीतिक कार्यक्रम गर्ने हो भने 1 गते चाहिँ हामीसँग रहेका कम्तीमा पनि 10देखि 11 हलसम्म गोरु छ। हामीले हिजो भर्खर छनौट गरिसकेका छौँ, छनौट गर्ने र अझ पनि छनौट गर्ने तर्खरमा छौँ। र 29 गते साङ्गीतिक कार्यक्रम गर्नेछौँ भने 30 गते चाहिँ विशेष गरी गोरु जुधाइ कार्यक्रम सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ।